हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। म चाहिँ चियाको साथमा बिहान बिहानै उपस्थित भएको छु। यहाँहरूलाई एकदमै स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। मेरो चाहिँ भोइस एकदमै बसेको छ आज चाहिँ, किनभने रुगा मार्की लागेको छ है हिजोदेखि। अनि अहिले चाहिँ बिहानै छ नि त, भर्खर 5:30 मात्र बजेको छ। अनि अहिले चाहिँ भर्खर उठेको भएर कि किन हो यो स्वर एकदमै चिच्याउँदा पनि नआउने भइरहेको छ। अनि म चाहिँ आज किन बिहानै उठेँ भने चाहिँ म इटरीसम्मको यात्रा रहनेछ मेरो। अनि इटरी जानुको रिजन चाहिँ के भन्दाखेरि चाहिँ हामी आमा ससुरा बिरामी हुनुहुन्छ र बिरामी हेर्नु जाने हो। ल साथीहरू, म चाहिँ टक्क रेडी भइसकेको छु है। अब चाहिँ गाडी आउन आउन लागिसक्यो। हामी सबैजना मिलेर जाने हो बिरामी हेर्न चाहिँ है, म मात्र होइन।
ल हो जेठाले उतै।
ल हामी चाहिँ फाइनली दमक बजार आइसकिसक्यौँ। अनि यहाँनिर हल्का बिरामीको लागि जुसहरू लिँदैछौँ, जुसहरू फलफुलहरू यहाँ भेनाजु बहिनीहरूले छान्नु हुँदैछ। ल भेनाजुलाई आज फर्स्ट टाइम मेरो भ्लगमा स्वागत छ भन्नु। ल यहाँ फलफुलहरू छान्ने क्रम जारी छ। हजुर हुन्छ। अनि हामी चाहिँ अब यहाँबाट थोरै फलफुलहरू लिएर अनि जानुपर्ने हुन्छ। यहाँनिर हुनुहुन्छ मेरो सासू मम्मी, लासो फ्यापुल्ला, स्वागत छ आमा।
स्वागत स्वागत छ, स्वागत छ।
अनि हामी आज कहाँ जान आँटेको थोरै भनिदिनु त, अब भरे उहाँ गएर त भिडियो लिन अब कस्तो हुन्छ होइन।
बिरामी हेर्नु गएको हामी
हजुर बिरामी चाहिँ को हुनुहुन्छ भनिदिनु त एकचोटि।
भाइ।
आमाको भाइ हाम्रो मामा बिरामी हुनुहुन्छ। अनि हामी चाहिँ इटरी जाँदैछौँ। अब त्यहाँ गएर चाहिँ बिरामीको अवस्था के कस्तो छ त्यहाँ गएर भिडियो लिन मिल्छ मिल्दैन के हुन्छ, अब हामी चाहिँ बाटोको मात्रै पनि भिडियो आउन सक्छ, भिडियो हेर्दै गर्नु होला। हामी चाहिँ यहाँ पसलमा किनमेल गरेर अब गाडी चढ्नुपर्ने हुन्छ साथीहरू, भिडियो हेर्दै गर्नु होला। मेरो देउरानीलाई पनि स्वागत छ मेरो भ्लगमा। उसलाई चाहिँ मैले भोलेछु, स्याउ सुन्तला छान्दै थियो उसले चाहिँ। अनि हामी चाहिँ यतिजना भएर जाँदैछौँ
मलाई पनि स्वागत छ है, अलिक नजिकबाट, अघि अलिक टाढा थियो होला।
नजिकबाट। मेरो भिनाजु दाजु डबल डबल साइनो कसको छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। हाम्रो बहिनीले चाहिँ यहाँ टक्क फलफुलहरू मिलाउनु हुँदै रहेछ बिहान बिहानै। स्वागत छ है बहिनी भ्लगमा। हाम्रो गाउँको बहिनी उहाँ चाहिँ, अनि यहाँनिर चाहिँ पसल गर्नुहुन्छ फलफुल पसल। अनि हामी चाहिँ जहिले यहीँ आउँछौँ। यहाँ चाहिँ बस पार्क भएर एकदम हल्ला गाडीको है, एकदम हल्ला छ। बस पार्क हो नि त होइन, यत्तिको हल्ला त हुनै पर्यो। ल है त साथीहरू, हामी चाहिँ यहाँको टक्क रातो रातो फलफुल एकदम फ्रेस फ्रेस ल्याउनु भएको रहेछ बहिनीले, यस्तो पत्ता सहितको एकदम दामी दामी छ है यहाँनिर चाहिँ। घाम झल मलाई लागिसकेको छ। अहिले चाहिँ कति बज्यो हो टाइम चाहिँ भने 8 बज्न लागेको रहेछ। हामी यहाँबाट अब गाडी चढेर हामीलाई 2 घन्टा म्याक्सिमम् 2 घन्टाभन्दा पनि ज्यादा लाग्न सक्छ इटरी पुग्नुको लागि चाहिँ। भिडियो हेर्दै गर्नु होला साथीहरू, यहाँ किनमेल भइरहेको छ। भर्खर इटरी आइपुग्यौँ हामी चाहिँ, एकदम धुवाँ धुलो, झन्डै 1 घन्टा 2 घन्टा पनि ज्यादा लाग्यो क्या हो, 2 घन्टा ठ्याक्कै 2 घन्टामा आइपुग्यो इटरी। आमाहरू झर्दै हुनुहुन्छ यहाँ। हामी चाहिँ इटरीको बस पार्कमा आइपुग्यौँ, ट्याङ्रा खोला। गाडीमा भिडियो गर्ने माहौलै भएन, गीत बजिरहेको थियो, त्यही भएर चाहिँ मैले डाइरेक्ट यहीँ आएर भिडियो बनाएको छु है। अब चाहिँ हामी सिटी चढेर जानुपर्ने हुन्छ है त। ल साथीहरू, हामी चाहिँ फाइनली इटरी पुगेर अनि बिरामीलाई हेरेर पनि हामी दमक आइसक्यौँ। दमक आएर खाजा नास्ता खाएर अनि फेरि गाडी चढ्नलाई यता पछाडि रेडी भएर बसिरहेको छौँ। मैले उहाँ गएर चाहिँ बिरामीको भिडियोहरू लिन सकिनँ है, किनभने बिरामीको अवस्था पनि अलिकति गाह्रो गाह्रो नै थियो। त्यो भएको भएर चाहिँ मैले बिरामीको भिडियोहरू चाहिँ हजुरहरूमाझ ल्याउन सकिनँ, अलिकति क्रिटिकल अवस्था भएको भएर चाहिँ अनि मैले त्यहाँनिर चाहिँ भिडियोहरू लिइनँ है। अनि हामी बाटोतिर पनि एकदमै अहिले हजुरहरूलाई थाहा नै छ, पूर्व पश्चिम राजमार्ग चाहिँ अहिले एकदम बन्ने क्रम जारी भएको भएर चाहिँ एकदमै जिगज्याग भएर मैले भिडियो लिन सकिनँ। गाडीमा पनि एकदमै भिडभाड पनि थियो अनि गानाहरू पनि बजिरहेको थियो त्यही माथि। अनि भिडियो बनाउँछु भन्दैमा जहाँ पायो त्यही अलिकति उयो नहेरिकन जहाँसुकै अब क्यामेरा तेर्स्याउने कुरा पनि भएन। त्यही भएर मैले चाहिँ हजुरहरू माझमा म पुगेको ठाउँमा देखाउन सकिनँ, सो सरी भन्न चाहन्छु। अनि अहिले चाहिँ हामी फेरि पुनः ब्याक भएर दमक आइसकेको अवस्था। अनि अब हामी केही समय पछाडि घर जान्छौँ है। अहिले चाहिँ म दमकको पशुहाटमा छु। हजुरहरूले यो छोटो भिडियो, त्यस्तो इम्पोर्टेन्ट केही पनि छैन मेरो भिडियोको बिचमा है। हजुरहरूले यो छोटो भिडियो झर्को नमानिकन हेरिदिनुहुन्छ भन्ने एकदमै आशा छ र यो भिडियोको इन्डिङ पनि म यहीँ गर्न चाहन्छु। हजुरहरूलाई न्यू डे न्यू भ्लगमा भेट्ने बाचा गर्दै यो भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु साथीहरू। हस् त, बाई बाई एभ्री वान।